बुँदाहरू। हम्फ्री डेभी विज्ञान सम्बन्धी भाषणले माइकल फेराडेको जीवनीमा नयाँ मोड ल्याइदिनु। दोस्रोमा फेराडेले भाषण विस्तृत रूपमा तयार पारी भाषण श्रृङ्खलाका नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेभीका हातमा पुर्याइदिनु। अनि अर्कोमा डेभीले माइकल फेराडेलाई आफ्नो प्रयोगशालामा सहयोगीका रूपमा राम्रो तलब दिएर काम दिनु। अर्कोमा डेभीसँग युरोप भ्रमणको क्रममा फेराडेले विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गर्ने सौभाग्य प्राप्त गर्नु। अब सारांश अनि फेराडेको सफलता। अब सारांश, हम्फ्री डेभीको विज्ञान सम्बन्धी भाषणले माइकल फेराडेको जीवनमा नयाँ मोड ल्यायो दियो। उनले त्यो भाषण श्रृङ्खला नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेभीका हातमा पुर्याइदिए। त्यसको केही समयपछि डेभीले फेराडेलाई बोलाएर र अन्तर्वार्ता लिए र फेराडेबाट प्रभावित भई डेभीले आफ्नै प्रयोगशालामा सहयोगीका रूपमा राम्रो तलब दिएर काम दिए। डेभी युरोपको यात्रामा जाँदा माइकल फेराडेलाई पनि सँगै लिएर गए। यो भ्रमणले फेराडेको ज्ञानको क्षितिज निकै रमाइलो भयो। यो तरिकाले लेख्न सक्नुहुन्छ, यहाँहरूलाई कुनै गाह्रो छैन। अब 13 नम्बरमा व्यक्तिवृत्ति वा व्यक्तिगत विवरण, व्यक्तिको नाम, जन्ममिति, आमा बुवाको नाम, जन्मस्थान, सम्पर्क ठेगाना, योग्यता, सेवा, कार्य गरेको अनुभव, तालिम प्राप्त गरेका सम्मान तथा पुरस्कार आदि जस्ता व्यक्तिगत सूचना समावेश गरी यिनै विषयवस्तु समेट्ने गरी आफ्नो व्यक्तिगत विवरण तयार गर्नुहोस् अथवा बायोडाटा बनाउनुहोस् भनेको छ। व्यक्तिगत विवरण, अब नाम जनक श्रेष्ठ, जन्ममिति 2065 11/10, अनि आमा बाबुको नाम अब यहीँ दिएकै छ परशुराम श्रेष्ठ र कोपिला श्रेष्ठ, जन्मस्थान एकतपा इलाम, सम्पर्क यति भइहाल्यो नम्बर, योग्यता कक्षा 9 मा अध्ययनरत, अनि अनुभव बाल क्लबको अध्यक्ष, तालिम स्काउटको 3 महिने तालिम, अनि सम्मान 2078 को उत्कृष्ट खेलाडी पुरस्कार। ल अब 14 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था तनाव हो। जीवनमा पीडा, सङ्घर्ष, चिन्ता, वातावरणीय दबाव, कामको चाप आदिले तनाव सिर्जना गरिरहेका हुन्छन्। सामाजिक वातावरण साथै व्यक्तिमा आएका शारीरिक र मानसिक परिवर्तनका कारण पनि तनाव उत्पन्न हुन्छ। तनावले व्यक्तिको दैनिक काममा समेत असर पार्न सक्छ। तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। सामाजिक राजनीतिका व्यवहारजन्य गतिविधिबाट उत्पन्न चुनौती स्वीकार गर्नु समर्पण हो। जीवनमा आइपरेका चुनौतीको सामना गर्दै अघि बढ्नु सङ्घर्ष हो। त्यस्तै व्यक्तिका आचरण, व्यवहार र व्यवहारजन्य गतिविधिसँग सहकार्य गर्दै अघि बढ्नु सम्झौता हो। योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खानपान आदिको साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ। अब उत्तरहरू, अब प्रश्नहरूको उत्तर दिनुहोस्। तनाव भनेको के हो भन्दा तनाव भनेको मानसिक दबावको अवस्था। तनाव उत्पन्न हुनुको कारण के के हुन् भन्दा पीडा, सङ्घर्ष, चिन्ता, वातावरणीय दबाव, कामको चाप, सामाजिक वातावरणका साथै व्यक्तिमा आएका शारीरिक तथा मानसिक परिवर्तन आदि तनाव उत्पन्न हुनुका कारण हुन्। तनाव व्यवस्थापनमा कस्ता रणनीति अपनाउन सकिन्छ भन्दा तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। तनाव कम गर्न अपनाउनु पर्ने उपाय लेख्नुहोस् भन्दा योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खाना आदि साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ। अब ख नम्बरमा भाषिक संरचना पहिचान गर्नुहोस्। अनुच्छेदबाट कुनै दुईवटा संयुक्त वाक्य पहिचान गर्नुहोस्। योग, ध्यान, मनोरञ्जन, सङ्गीत, खेलकुद, शारीरिक व्यायाम, सन्तुलित खानपान आदिका साथै सृजनात्मक, सामाजिक तथा रचनात्मक कार्यमा सक्रिय भएर पनि तनाव कम गर्न सकिन्छ। तनावले व्यक्तिको दैनिक काममा समेत असर पार्न सक्छ। वाक्यलाई मिश्र वाक्य। तनाव जब तनाव बढ्छ तब व्यक्तिको दैनिक जीवनमा समेत असर पर्न सक्छ। अब यहाँ सरल वाक्य र मिश्र वाक्य कुरा छ, संयुक्त वाक्यको कुरा छ। संयुक्त वाक्यमा विशेष गरेर निरपेक्ष संयोजकहरू प्रयोग गरिन्छ भने मिश्र वाक्यमा सापेक्ष संयोजकहरूको प्रयोग गरिन्छ। तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। वाक्यलाई पद वियोग गरी लेख्नुहोस् भन्दाखेरि तनाव व्यवस्थापनका लागि समर्पण, सङ्घर्ष, सम्झौता जस्ता रणनीति अपनाउन सकिन्छ। मानसिक र गतिविधि शब्दलाई उच्चारण अनुसार लेख्नुहोस् भन्दाखेरि मानसिक, मानसिक अनि गतिविधि। अब 15 नम्बर दिएको सन्दर्भ पढ्नुहोस् र तोकिए कार्य गर्नुहोस्। गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 जेठ 10 गते काठमाडौँमा र मृत्यु 2030 साल कार्तिक 8 गते भएको थियो। उनका आमा बुवाको नाम आदित्य कुमारी र उमाकान्त हो। गोपाल प्रसाद रिमाल एक निडर क्रान्तिकारी, स्वाभिमानी र देशभक्त साहित्यकार हुन्। आइए पढ्दा पढ्दै आर्थिक अभावका कारण पढाइ छोड्न पुगेका रिमाल विक्रम सम्वत 1990 तिरबाटै साहित्य लेखनमा प्रवेश गरेका थिए। उनका मसान, यो प्रेम जस्ता नाटक अनि आमाको सपना कविता सङ्ग्रह अति नै लोकप्रिय छन्। उनले मदन पुरस्कार, त्रिभुवन पुरस्कार जस्ता प्रसिद्ध पुरस्कार समेत प्राप्त गरेका थिए। तपाईले चिनेको समाज सुधारका क्षेत्रमा उल्लेख्य योगदान दिने व्यक्तिको जीवनीका महत्त्वपूर्ण घटना टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँले गर्न सक्नुहुन्छ। हजुरको गाउँघरतिर अथवा टोल छिमेकमा कोही हुनुहुन्छ अथवा आफूले जाने बुझेका पनि लेख्न सक्नुहुन्छ है त। अब सुनाइ पाठ 12, एक मुठी माटो एक टुक्रो फलाम। एक मुठी माटो र एक टुक्रो फलाम। ऊ धनी किसानको छोरो भए पनि अंशमा पाएको सम्पत्ति सबै सुवा बनाएर अर्काको दयामा बाँच्नुपर्ने परिस्थितिमा पुग्यो। तर उसले अझै पनि आफ्नो कुनै दोष देख्न सकेन, आफ्नो भाग्यलाई नै दोष दिइरह्यो। उसलाई धेरैले उद्यम गर्ने, जागिर खाने, व्यापार गर्ने सल्लाह दिएका भए पनि चिन्तन र सम्पत्ति दुवै नभएकाले घरको पिँढीमा ढिकी लडे झैँ लडेर कर्म रहित दिन बिताउँथ्यो ऊ। त्यस्तैमा एक दिन उसको आँगनमा साँझ पख एकजना तेजस्वी मानिस आएर उभिए। उनको कान्ति अचम्मको थियो। ती पुरुषलाई साक्षात भगवान सम्झियो। उनले धन र आशीर्वाद माग्यो। उसको त्यो हीनता भाव बुझेर आगन्तुक पुरुषले आँगनबाट एक मुठी माटो र एउटा मिल्किएको फलामको टुक्रो उठाएर उसलाई दिँदै, मेरो आशीर्वाद र प्रसाद दुवै यही हो, यसको उचित प्रयोग गर, तिम्रो भाग्यको सूर्य झैँ चम्किनेछ, तिम्रो भाग्यको सूर्य झैँ चम्किनेछ भनी बताएका थिए। आफूले साक्षात भगवान सम्झिएको व्यक्तिले दिएको उपहारबाट ऊ अचम्मित भयो। ती पुरुषले आफू उप ठट्टा गरेको जस्तो लाग्यो उसलाई, तर उपेक्षा गर्न पनि सकेनन्। उनले धेरै रात सोच र अनिन्द्राको छटपटीमा बितायो। एक रात आँखा लोलाउन साथ उनले सपना देख्यो। उनै अस्तिका तेजस्वी पुरुष फलामे हाली जडिएको ट्र्याक्टरले उसैको घर अगाडि जमिन जोतिरहेका थिए। तब मात्र उसको मस्तिष्कमा माटो र फलामको टुक्राको अर्थ पस्यो र सपनालाई विपनामा उपयोग गरी कर्मशील बन्यो। उसको हराएको भाग्य र गुमेको सम्पत्तिलाई कर्मशीलताले पुनः चम्काइदियो। रमेश विकलको एउटा यो लेख हो। अब सुनाइ बोलाइकै कुराहरू। सुनाइ पाठ 12 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। यहाँले सुनाइ 12 सुनिसक्नुभयो। अब प्रश्नको उत्तर, धन सम्पत्ति सुवा भएपछि ऊ पात्र कस्तो अवस्थामा पुग्यो भन्दा धन सम्पत्ति सुवा भएपछि ऊ पात्र अर्काको भरमा बाँच्नुपर्ने अवस्थामा पुग्यो। ख नम्बरमा उसले आगन्तुकसँग के माग्यो? उसले आगन्तुकसँग धन र आशीर्वाद माग्यो। आगन्तुकले उसलाई के आशीर्वाद दिए? उत्तरमा आगन्तुकले उसलाई एक मुठी माटो र एउटा मिल्किएको फलामको टुक्रोको आशीर्वाद दिए।
घ नम्बरमा ऊ कसरी कर्मशील बन्यो भन्दा ऊ सपनालाई विपनामा उपयोग गरी कर्मशील बन्यो। अब 2 नम्बरमा कर्मशीलताले नै मानिसको जीवन चम्कन्छ भन्ने कुरा सुनाई पाठ 12 को आधारमा व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, कर्मको अर्को नाम भाग्य हो। कर्म गर्न भनेकै भाग्य निर्माण गर्न हो। भाग्य निर्माण गर्न परिश्रमी, लगनशील र इलमी बन्नुपर्छ। कर्म नगरी कसैले पनि सुखी जीवन बिताउन सक्दैन। विश्वका महान वैज्ञानिक, खेलाडी, आविष्कारक, प्राध्यापक, साहित्यकार जो कोही कर्मशील बने त्यसैले उनीहरू चम्केका छन्, प्रसिद्ध छन्। सुनाई पाठ 12 मा पनि किसानको छोरोले हराएको भाग्य र गुमेको सम्पत्तिलाई कर्मशीलताले पुनः चम्काइदिएको छ। अब भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदमा रहेका सरल, संयुक्त र मिश्र वाक्य छुट्याउनुहोस्। रमा घर गइन्, उसले खाना खाइन्, उनले एकछिन किताब पढिन्, उनी बैठक कोठातिर लागिन्। जति बेला उनी बैठक कोठामा पुगिन् त्यति बेला टुप्लुक्क रमाका मामा आउनुभयो। जब मामाले भान्जीलाई देख्नुभयो तब मामाले आफ्नो झोला खोल्न थाल्नुभयो। मामाले रमालाई एउटा कथाको किताब ल्याइदिनु भएको रहेछ अनि त्यो देखेर उनी साह्रै खुसी भइन्। उनले मनमनै मामालाई धेरै धन्यवाद दिइन् र स्वागतमा एक गिलास फलफुलको रस टक्र्याइन्। अब उत्तरमा सरल वाक्य यी छँदैछ। रमा घर गइन्, उनले खाना खाइन्, उनले एकछिन किताब पढिन्, उनी बैठक कोठानिर लागिन्। जति बेला उनी बैठक कोठामा पुगिन् त्यतिखेर मामा टुप्लुक्क आउनुभयो हैन। जब मामाले भान्जीलाई देख्नुभयो तब मामाले आफ्नो झोलामा खोतल्न थाल्नुभयो। संयुक्त वाक्यमा मामाले रमालाई एउटा कथाको किताब ल्याइदिनु भएको रहेछ अनि त्यो देखेर उनी साह्रै खुसी भइन्। उनले मनमनै मामालाई धेरै धन्यवाद दिइन् र स्वागतमा एक गिलास फलफुलको रस टक्र्याइन्। यसरी लेख्न सक्नुहुने भयो। अब 2 नम्बर, दिएका संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। उसलाई सर्पले टोक्यो, उसले उपचार गर्यो। मिश्र वाक्यमा जब सर्पले टोक्यो तब उसले उपचार गर्यो। सुमित्रा बजार गइन् र स्वागत मिश्रलाई भेटिन्। सरल वाक्य, सुमित्राले बजारमा स्वागत मिश्रलाई भेटिन्। लाक्पा शेर्पा रेडियो किन्छ, उनी घर जान्छ। संयुक्त वाक्य, लाक्पा शेर्पा रेडियो किन्छन् अनि घर जान्छन्। जुन देश विकसित हुन्छ त्यो देशमा जनता खुसी हुन्छन् अथवा सुखी हुन्छन् भनेर सरल वाक्य, विकसित देशका जनता खुसी हुन्छन्। आकाश गडाङगुडुङ गर्छ अनि मुसलधारे पानी पर्छ। मिश्र वाक्य, जब आकाश गडाङगुडुङ गर्छ तब मुसलधारे पानी पर्छ। जसले परिश्रम गर्छ उसले सफलता पाउँछ। परिश्रम गर्नाले सफलता पाउँछ अथवा गर्नेले, हैन, यो जानिहाल्नुहुन्छ। तेस्रो नम्बरमा जीवनीको तेस्रो अनुच्छेदमा प्रयोग भएका सरल संयुक्त वाक्य टिपोट गर्नुहोस्। यहाँहरूले जानिहाल्नुहुन्छ। सरल वाक्य, माइकल फेराडेलाई नै वैज्ञानिक आविष्कारको नयाँ ज्योति प्रदान गरे। उनीहरू त्यहाँ फलामको काम गर्थे। भोक, रोग र गरिबीले थिलथिलिएको अथवा थिलथिलिएको परिवारमा जन्मिएका माइकलको जन्मेदेखि नै निकै कष्ट सहनु पर्यो। संयुक्त वाक्य, यस्तै भयावह गरिबीको समयमा जन्मेर फेराडेको घरमा एउटा शिशुको जन्म भएको थियो र त्यसै शिशुको नाम माइकल फेराडे राखियो। माइकल फेराडेका बुवा फेराडेका आविष्कारले संसार हल्लाइदियो र उनी संसारकै विख्यात वैज्ञानिक बने। अब 4 नम्बर, मिश्र र संयुक्त वाक्यको प्रयोग व्यावहारिक शिक्षाको बारेमा एक अनुच्छेद रचना गर्नुहोस्। विधि, सिद्धान्त आदिमा जोड दिने शिक्षा सैद्धान्तिक शिक्षा हो भने तुरुन्त व्यवहारमा लागू गर्न सकिने शिक्षा व्यावहारिक शिक्षा हो। हामीले व्यावहारिक शिक्षालाई जोड दिनुपर्छ, किनभने यसले मान्छेलाई उद्यमी बनाउँछ। व्यावहारिक शिक्षाले मान्छेलाई आत्मनिर्भर बनाउँछ, तर सैद्धान्तिक शिक्षाले शिक्षित मात्र बनाउँछ। जब मान्छेले बुझ्न थाल्छ तब व्यावहारिक शिक्षाको महत्त्व थाहा पाउँछ। यसरी लेख्न सक्नुहुन्छ। अब नम्बर 4 मा रातो रङ लगाइएका शब्दलाई पद वियोग गरी लेख्नुहोस्। उमानाथले आफ्ना कुरा सुनाउनका लागि लसुन भनेका रहेछन्।
हरिले चाहिँ खाने लसुन भन्ने बुझेर लसुन ल्याएर दिएछन्। त्यसपछि उमानाथ रुनु न हाँस्नु भएछन्। अब उत्तरमा उमानाथले आफ्नो कुरा सुनाउनका लागि लसुन मात्र भनेका रहेछन्। हरिले चाहिँ खाने लसुन भन्ने बुझेर लसुन ल्याएर दिएछन्। त्यसपछि उमानाथ नरुनु नहाँस्नु भएछन्। माइकल 6 नम्बरमा दिएको अनुच्छेद पदयोग र पद वियोग मिलाई पुनर्लेखन गर्नुहोस्। माइकल फेराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा कमाउने जागिर पाए, तर उनले छँदा खाँदाको जागिर छाडेर एकरो अनुसन्धानमा लागे। यति बेला उनलाई पुनः पैसाको सङ्कट पर्यो। उनी बिरामी पनि परे। यस्तो अवस्थामा पत्नी साराले उनलाई दिलो ज्यानले साथ दिइन् र सेवा गरिन्। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियम्सबाट वर्षको 300 पाउन्ड पेन्सनको व्यवस्था भयो। अब पद वियोगमा योग वियोग मिलाएर माइकल फराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनले हुँदा खाँदाको अथवा छँदा खाँदाको जागिर छाडेर एकरो अनुसन्धानमा लागे। त्यति बेला उनलाई पुनः पैसाको सङ्कट पर्यो। उनी बिरामी पनि परे। यस्तो अवस्थामा पत्नी साराले उनलाई दिलो ज्यानले साथ दिइन् र सेवा गरिन्। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियमबाट वर्षको 300 पाउन्ड पेन्सनको व्यवस्था भयो। यसरी लेख्न सक्नुहुन्छ है त। अब सिर्जना र परियोजना कार्य। दिएको बुँदाका आधारमा फ्लोरेन्स नाइटिङ्गेलको छोटो जीवनी तयार पार्नुहोस् भनेको छ। जन्म सन् 1820 मे 12 इटाली, मृत्यु सन् 1930 अगस्त 13। फेनी स्मिथ र विलियम्स एडवर्ड नाइटिङ्गेलकी छोरी। उदार हृदय र भावुक स्वभाव, परोपकारी भावना, नर्स बनेर समाजसेवा गर्ने लक्ष्य, लेडी विथ the ल्याम्पको उपनामले विश्वविख्यात, नर्सिङ पेसालाई मर्यादित बनाउनु बिरामीको प्रेरणा स्रोत, उनको नामबाट सहरको नामाकरण। अब फ्लोरेन्स नाइटिङ्गेलको जीवनी। फ्लोरेन्स नाइटिङ्गेलको जन्म सन् 1820 मे 12 मा इटालीको फ्लोरेन्स सहरमा फेनी स्मिथ र विलियम्स एडवर्ड नाइटिङ्गेलका छोरीको रूपमा भएको थियो। उनी सानो उमेरदेखि नै उदार हृदयकी, संवेदनशील, भावुक स्वभावकी थिइन्। समाजप्रति उनको गहिरो सहानुभूति र परोपकारी भावना प्रारम्भदेखि नै स्पष्ट देखिन्थ्यो। धनी परिवारकी छोरी हुँदाहुँदै पनि उनले विलासिता भन्दा सेवा जीवन रोजिन्। उनी नर्स बनेर समाजमा गर्ने दृढ सङ्कल्पका साथ, समाजसेवा गर्ने दृढ सङ्कल्पका साथ मानवताको हितमा लागिन्। क्रिमिया युद्धका समयमा उनले बिरामी सैनिकहरूको हेरचाह गरी असङ्ख्य जीवन बचाइन्। उनको समर्पण, अनुशासन र मातृत्व स्याहारका कारण उनलाई लेडी विथ the lamp अर्थात् दीपक वाली देवी भनेर सम्मानपूर्वक सम्बोधन गरियो। उनले नर्सिङ पेसालाई उच्च मर्यादामा पुर्याइन् र यसलाई एक पेसागत स्वरूप दिइन्। नाइटिङ्गेलका कार्य र विचारले विश्वभरका नर्सहरूलाई प्रेरित गरिरहेका छन्। उनको नामबाट अस्पताल, विद्यालय तथा सहरको नामकरण गरिएको छ, जसले उनको योगदानको स्थायी स्मरण गराउँछ। समाजसेवाका प्रतीकका रूपमा चिनिने फ्लोरेन्स नाइटिङ्गेलको निधन सन् 1930 अगस्त 13 मा भएको थियो। उनको जीवन सेवा, समर्पण र मानवप्रतिको उज्यालो उदाहरण हो। ल, अहिलेसम्म यो भिडियो सुनेर केही कुरा बुझेर बस्नुभयो, पक्कै पनि यहाँहरूको सिकाइमा इटामाथि एउटा इटा थपिने काम भयो भन्ने मैले आशा गरेको छु। यस्तै खालका भिडियोहरू हेर्नका लागि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र नजिकको बटन पनि थिचिदिनु होला, जसको कारणले गर्दा मैले लगाएको भिडियो यहाँहरू समक्ष आइपुग्नेछ। र यस्तै भिडियोहरू लिएर आउने क्रममा फेरि पनि म अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, सबैको जय होस्।